Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. Use of B2 plus V1. यो धेरैजनाले B2 plus V1 चाहिँ कस्तो हो सर भनेर सोध्नु भएको थियो है। त्यही भएर मैले B2 plus V1 को कुरा गरेको छु। र B भनेको के हो, कसो हो, B को मात्रै एउटा भिडियो, B अनि बिन is am are was were को भिडियो मैले यसको तल कमेन्ट बक्समा राखिदिन्छु, त्यो पनि हेर्नुहोस्। त्यति भयो भने तपाई क्लियर हुनुहुन्छ। ओके, B2 plus V1, B2 भन्ने बित्तिकै is to, am to, are to, was to, were to भन्ने बुझ्नुपर्छ। B भित्र नै is am are was were पर्छ। भनेपछि B2 plus V1 के को लागि प्रयोग गरिन्छ त भन्दा विशेष गरी दुईटा कुरोको लागि प्रयोग गरिन्छ। खासमा to express an order by a person in authority. अथोरिटीमा भएको मान्छेले, अथोराइज्ड पर्सनहरू हुनुहुन्छ, उनीहरूले अर्डर गर्नु पर्यो भने B2 plus V1 प्रयोग गर्न सक्छन्। ओके, अब तपाईको एउटा ठुलो हल छ अथवा चाहिँ एउटा बिल्डिङ छ, त्यसमा तपाईको पुरा अधिकार छ, तपाई त्यहाँको चाहिँ पर्सन इन अथोरिटी हुनुहुन्छ र त्यो मालिकले तपाईलाई अथवा तपाई कामै गर्नुहुन्छ भने पनि यो कोठामा कोही पनि बस्न नदिनु भनेको थियो, मान्छे बसेछन्। अब तपाईले यहाँ अर्डर दिँदै हुनुहुन्छ, हेर्नु है, you are to leave this room now. तपाईहरुले अहिले यो रुम छोड्नुपर्छ। यो पनि पर्छवाला नै हो, फेरि अर्डर दिएको, you are to leave this room now भन्नुहुन्छ तपाईले। अनि यहाँ फोटो खिच्न नदिनु है भनेको छ, तपाई गार्डनको चाहिँ हेर्नुहुन्छ। अब तपाईले भिजिटर्सहरूलाई भन्नुहुन्छ, you are not to take photos here, you are not to take photos here, you are not allowed to take photos here भने जस्तै you are not to take photos here. त्यस्तै स्कुलमा सरहरूले भन्नुहुन्छ, no one is to take junk food. कसैले जङ्क फुड ल्याउँदैन है, कसैले पनि जङ्क फुड ल्याउँदैन है, चाउचाउ साउचाउ बोकेर आउने होइन स्कुलमा। No one is to take junk food, you are not to take junk food. Okay, यसरी अर्डर गर्नलाई अथोराइज्ड पर्सनले अर्डर गर्नको लागि B2 plus V1, B2 भनेको is am are was were to plus V1 है। अब यहाँ अर्डर गर्ने काममा त वाज वेयर लाग्ने कुरै भएन, is am are लाग्ने भयो। अर्को दोस्रो प्रयोग हेर्नुहोस्, B2 plus V1 को दोस्रो प्रयोग, to express an official arrangement. Official arrangement को कुरा छ यहाँ। अरेन्जमेन्ट र म्यानेजमेन्टको बारेमा फरक मैले बताइसकेको छु धेरै भिडियोमा। अरेन्जमेन्ट भनेको चाहिँ फिक्स्ड भइसकेको, तय भइसकेकोलाई अरेन्जमेन्ट भनिन्छ है। The Prime Minister is to visit Parsa.
यो अर्डर सर्डर होइन नि फेरि, अफिसियल अरेन्जमेन्ट पनि B2 plus verb 1 मा भनिन्छ क्या। The Prime Minister is to visit Parsa. The main leaders are to meet for talks on a number of issues. The main leaders are to meet, भेट हुने कार्यक्रम छ, for talks कुराको लागि, on a number of issues, धेरै इस्युहरूमा कुरा गर्नको लागि मुख्य लिडरहरू, मुख्य नेतृत्वदायी भूमिका खेल्नेहरूको मिटिङ छ, मिटिङ हुँदैछ, मिटिङ छ, मिटिङ हुँदैछ भनौँ यसलाई। The main leaders are to meet for talks on a number of issues. Okay, यसरी प्राइम मिनिस्टर पर्सा जाँदै हुनुहुन्छ, प्राइम मिनिस्टर पर्सा जानुहुन्छ। यो अरेन्जमेन्ट भइसकेको क्या, तपाईले हेरेर भनिरहनु भएको छ कागजमा के के छ त भोलिको सेड्युल भन्दाखेरि यसो हेर्दा भोलिको अथवा भरेको। The Prime Minister is to visit Parsa. The main leaders are to meet for talks on a number of issues. यो तपाईले अफिसको अफिसियल अरेन्जमेन्ट चाहिँ बताइरहनु भएको छ, के के तय भएको छ त्यो बताउन पनि B2 plus V1 को प्रयोग हुँदो रहेछ। अब नेक्स्ट टपिक छ बीकै नेक्स्ट टपिक चाहिँ कस्तो नेक्स्ट टपिक भन्दाखेरि नि be about to plus V1। Be about to plus V1 भनेको एउटा यसो हुन लाग्दै थियो भन्नलाई पास्टमा पनि हुन्छ, प्रेजेन्टमा पनि हुन्छ र फ्युचरमा, नियर फ्युचरलाई, प्रेजेन्ट भन्दा पनि नियर फ्युचरलाई प्रयोग गरिन्छ। Be about to plus V1 एउटा was about to plus V1 भन्ने भिडियो अपलोड भएको थियो, लाखौं लाखले हेर्नु भएको थियो त्यो भिडियो। त्यसमा के थियो भने was about to plus V1, म यसो गर्न लाग्दै थिएँ भन्नु पर्यो भने I was about to plus V1 use गर्नुहोस्। म फोन गर्न लाग्दै थिएँ भन्दा I was about to call you, म तपाईलाई फोन गर्न लाग्दै थिएँ। यो be about to plus V1। अनि अब यहाँ चाहिँ के भनेको छ, for an action in the near future, तुरुन्तै भइहाल्ने एक्सनको लागि। अब एकछिनमा भरे भोलि भइहाल्ने एक्सन छ भने be about to plus V1 लाउनु भनेको छ। यहाँ 1 नम्बर हेर्नुहोस् त अनि बुझिन्छ। हरी अप, छिटो गर। The bus is about to leave, बस हिँड्न आँटो, बस जान आँटो, छुट्न आँट्यो। हरी अप भनेको छिटो गर भयो। प्लिज do fast भने जस्तै हरी अप भन्न पनि सकिन्छ। Okay, the bus is about to leave, बस छुट्न लाग्यो है। The bus is about to leave. खै त बी अबाउट टु भन्दा बी भनेको यही हो, अनि अबाउट टु आयो, अनि भगवान यहाँ आयो हो। Hurry up, the bus is about to leave. त्यस्तै 2 नम्बरमा हेर्नुहोस्, जस्टको प्रयोग गर्ने चलन पनि छ। बी र अबाउट टु को बीचमा just. The train is just about to leave, just about to leave, छुट्नै आँटो है, छुट्नै आँटो, जानै आँटो। The train is just about to leave, छिट्टो एकदमै।
जस्ट चाहिँ आतुर गर्दा जस्ट प्रयोग हुन्छ। अब जस्तो तपाईले टिकट गर्नु भएको छ, अलि वरबाट फोन गर्नुभयो, जाँदै हुनुहुन्छ भने उनले 10-15 मिनट बाँकी नै हुँदा अनि छिटो गर्नुहोस् है, छिटो गर्नुहोस्, बस जान लाग्यो भनिदिन्छ। Hurry up, the bus is about to leave. तर बस ड्राइभर चढिसक्यो भने चाहिँ hurry up, the bus is just about to leave. Just पनि थपेर झनै आतुर बनाएको। र the train भनेको त रेल भयो। The train is just about to leave, rail छुट्नै लाग्दैछ, छुट्नै आँटो, छुट्नै लाग्यो। त्यही कुरालाई तपाईले the train is just going to leave, going to plus V1 ले पनि नियर फ्युचरको कुरा गर्छ। नियर फ्युचर भइहाल्ने, भविष्यमा भइहाल्ने कुरालाई गोइङ टु प्लस V1 लाउन सकिन्छ। तर अहिले नै हुनै लागेकोलाई चाहिँ जस्ट थपिदिनु पर्छ। जस्तो तपाई ल्याङ्ग्वेज पढ्न सिक्न लाग्दै हुनुहुन्छ भोलि पर्सिदेखि भने I am going to learn English भन्नुहुन्छ नि है। तर अहिले क्लास सुरु हुन आँट्दैछ भने I am just going to learn English, I am just going to learn English, अथवा my teacher is just going to start the class, my teacher is just about to start the class हो। अब एउटा बाँकी छ बी को, be on the point of plus verb four. Verb four भनेको progressive form, gerund form, ING लागेको form. Be on the point of, यो पनि नियर फ्युचरकै एक्सनलाई भनिन्छ। He is on the point of, हेर्नु है, बी भनेको यो भइगयो, अन the point of आयो अनि ING. He is on the point of signing the contract. ऊ करारमा सही गर्न आँट्दैछ, गर्न लाग्दैछ। We are on the point of starting a business. हामी व्यवसाय सुरु गर्न लाग्दैछौँ। सब तय भयो, ओपनिङ छ आज भोलि, यस्तो। On the point of plus V4। आज हामीले बी को इम्पोर्टेन्ट तीनवटा चारवटा कुराहरू हेर्यौं। रिपिट गरी गरी हेर्नुहोस्, जान्ने बन्नुहोस् र मैले कमेन्ट बक्समा राखिदिएको लिंकलाई फलो गर्नुहोस् र बी को बारेमा अरू बाँकी बिनहरू, वाज वेयरहरूको पनि हेर्नुहोस्। Okay, please don't forget to share this video to your friends. यो भिडियो साथीहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनुहोस्। Thanks for watching it. See you tomorrow. Bye bye.